र आज 10 वर्षदेखि हामी यो वकालत गर्दै हिँडेका छौँ। हेर्नुहोस्, हामीले देशमा पर्याप्त रूपमा लगानी भइसक्यो, कम्पनीहरू धेरै सक्षम भइसके, खालि भ्याक्सिन मात्रै बनाउनु सक्दैन, अरू सबै कुरा यहीँ बन्छ। इभन तपाईँको एन्टी क्यान्सर औषधि पनि यहीँ बन्न थालेको छ। अब हामीले पनि सुरु गरेका छौँ नयाँ विङ मेरै नेतृत्वमा, र सबै कुरा बन्छ। अनि हामीले के भनेको छौँ भने यहाँ उत्पादन भइरहेको औषधिहरू अब किन आयात गर्नु पर्यो, आयातलाई रोक्नुहोस्। आयात मात्रै रोक्नु बित्तिकै हामीले त्यो मिटु प्रडक्टहरू यो मात्रै रोक्नु बित्तिकै करिब चाहिँ तपाईँको करिब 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 त्यो 2000 करोडको बजार चाहिँ नेपाली इन्डस्ट्रीले पाउँछ। अनि 2000 करोड भनेको 80वटा इन्डस्ट्रीले बाँड्नुहोस् त, सबै industry can survive, can grow। कसो भने हामीले लगानी गरेका छौँ, हाम्रो अपर्च्युनिटी देखेर हामी लगानी गऱ्यौँ, तर इन्भाइरोमेन्ट त्यो हिसाबले चाहिँ प्रोडक्सन छैन। किनभने कुनै पनि देशको इन्डस्ट्रियल ग्रोथको लागि राज्यको ब्याकअप चाहिन्छ, राज्यले इन्भाइरोमेन्ट बनाइदिनु पर्छ। मैले दुई चारवटा कन्ट्रीको उदाहरण दिएँ। नाइजेरिया, मैले नाइजेरियाकै कुरा लिएँ किनभने यहाँ हाम्रो भारतको र बङ्गलादेशको धेरै मान्छेले बोलिसके। नाइजेरियाको म उदाहरण दिन्छु। नाइजेरियाको पनि अलमोस्ट 100% चाहिँ इम्पोर्टै हुन्थ्यो, औषधिको केही पनि थिएन, हाम्रो जस्तै थियो करिब करिब 30-40 वर्ष अगाडि। सबै मल्टिनेसनलको नै बिगबिगी थियो, उनीहरूलाई औषधिका हाहाकारै हुन्थ्यो जहिले पनि। अनि त्यहाँको डोमेस्टिक गभर्मेन्टले के भन्यो भन्दाखेरि म्याक्सिमम् इन्डियनहरू थियो त्यहाँ, मेनली चाहिँ गुजरातीहरूले मलाई सुनाएको कुराहरू, गुजरात मान्छे त्यहाँ बढी एक्सेस छ, अफ्रिकामा धेरै जसो चाहिँ गुज्जु भाइ नै छन्। अनि उनीहरूले गुजरातीलाई धेरै इन्भाइट गरे पहिलेदेखि, किनभने चाहिँ प्रि इन्डिपेन्डेन्टदेखि अफ्रिका साइडमा चाहिँ गुजराती महाराष्ट्रियन बढी छन् होइन। जस्तो पन्जाबी जानु भने त क्यानाडातिर तपाईँ बढी भेट्नुहुन्छ होइन। गुजरातीहरू चाहिँ अफ्रिका पुरा छाएछन्। अनि गुजरातीलाई उहाँले म्याक्सिमम् गरे। अनि गुजराती फेरि कसो भने धेरै एन्टरप्रेनरसिप छ क्या उनीहरूमा, अनि उनीहरू चाहिँ इन्डस्ट्री खोले हजुर, त्यहाँ म्याक्सिमम् इन्डस्ट्री गए। अनि त्यहाँ बम्बेबाट आयात पनि गर्थे, प्लस इन्डस्ट्रीलाई पनि उनले चाहिँ इन्करेज गरे है। अब त कतिसम्म चाहिँ आयात गर्ने, डोमेस्टिक इन्डस्ट्रीलाई हामी प्रमोट गर्नुपर्छ भने डोमेस्टिक इन्डस्ट्रीलाई उनीहरूले फटाफट लाइसेन्स दिए, इन्डस्ट्रीलाई आएर चलाउने सुद्धा हामीलाई पनि एउटा अफर आएको थियो, एउटा इन्डस्ट्री गभर्मेन्टको सेक्टरको एउटा इन्डस्ट्री खोल्नु पऱ्यो, तपाईँले चलाएर दिनु पऱ्यो भनेर हामीलाई पनि एउटा अफर आएको थियो होइन। हामी अब प्लानिङ गर्दैछौँ हामी। सो त्यो लेभलको फटाफट 25-30 वर्षमा अलमोस्ट 105वटा उद्योग आइसक्यो अहिले नाइजेरिया। तर उसको पपुलेसन त धेरै छ, 28-29 करोड पपुलेसन छ। 105 करोडलाई अब चाहिँ अब धेरै भयो, अब यहाँ चाहिँ अलिकति चाहिँ हाम्रो कन्ट्रोल मेकानिजम चाहिन्छ भनेर गभर्मेन्टले के गर्यो भन्दाखेरि हालसालै 6 महिना अगाडि करिब 34 प्रकारका औषधिहरू, जेनरल प्रडक्टहरू आयात बन्द गरिदियो उसले। अब डोमेस्टिक इन्डस्ट्री हो, यो यति यहाँ यहीँ नै उत्पादन हुन्छ, किन why to import, हाम्रो डलर किन खर्च गर्ने भनेर 34 प्रकार भने त्यसको चाहिँ त्यो नाइजेरिया ड्रग न्यासड्याक के के भन्छ कि, त्यसको मैले नोटिफिकेसन मैले एकाउन्टमा उसमा पनि हालेको छु, तपाईँलाई चाहियो भने म चाहिँ फरवर्ड गरिदिउँला है।
जसमा आफू सफिसियन्ट छ
त्यो उनीहरूले किन बन्द गरे भन्दाखेरि अब डोमेस्टिक इन्डस्ट्रीलाई अपर्च्युनिटी दियौँ, उनीहरूले नै बनाउँछ, यहीँ बन्न सक्छ भने किन बाहिरबाट मगाउने। तपाईँले बङ्गलादेश त तपाईँलाई थाहा नै छ, कुनै पनि मोलिकुल औषधि दुईवटा उद्योगले बनाउँछ भने आयात बन्द, दुइटाले फेरि पहिले सुरुमा बनाउँछ, अनि त्यसपछि फर्दर चाहिँ एड अन हुँदै जान्छ, कम्पनीले बिस्तारै बनाउँदै जान्छ, अनि डोमेस्टिक प्रोडक्सन बढ्छ नि।
सिक्युरिटी हुन्छ।
हजुर, इन्डियाको म तपाईँलाई भन्छु, इन्डियाको पनि त्यही नै हो। 50-60 वर्ष त इन्डिया पनि जब इन्डिपेन्डेन्ट भएपछि बिस्तारै यो 60sतिर 70sतिर मात्रै अलिअलि बिस्तारै डेभलप भएको नि। सब मल्टिनेसनलकै बिबिया छ। यो एलोपेथिकको कुरा गर्दाखेरि होइन, उनीहरूको त ट्रेडिसनल मेडिसिन छँदैछ, आयुर्वेदिक छँदैछ, त्यो त आफ्नो ठाउँ छँदैछ, तर मोडर्न मेडिसिनको केस आउँदाखेरि इन्डिया सबैको हालत त्यस्तै थियो। तर लोकल गभर्मेन्टले आफ्नो सरकारले जे चाहन्छ त्यही नै हुने हो। अब 80s ताका के थियो भन्दाखेरि त्यो बेलासम्म चाहिँ मल्टिनेसनलकै दबदबा थियो।
अनि भर्खर भर्खर दुई चारवटा इन्डस्ट्रीहरू आउन थाले इन्डियामा पनि। आएपछि उसले के गर्न थाल्यो भने यदि डोमेस्टिक इन्डस्ट्रीको ग्रोथ चाहिन्छ भने उसले के गर्यो भन्दाखेरि लाइसेन्सिङ पोलिसी त तपाईँले त सुन्नुभयो होला, इन्दिरा गान्धीको पालामा त लाइसेन्सिङ पोलिसी भन्छ कि। अब त्यो लाइसेन्समै उनीहरूले आफ्नो कन्ट्रोल राख्छ। अनि उनले के गर्यो भन्दाखेरि सबभन्दा बेस्ट पार्ट के, मलाई साह्रै मन परेको कुराहरू, उसले कुनै पनि मल्टिनेसनलले अब त्यो न्यू ड्रग इनोभेसन त मल्टिनेसनल बाहेक इन्डियाले पनि गर्न सक्दैन, हामीले पनि गर्न सक्दैनौँ, कसैले पनि गर्न सक्दैनौँ। किनभने त्यहाँ त अरबौँ डलरको इन्भेस्टमेन्ट चाहिन्छ, त्यत्रो परिश्रम चाहिन्छ, जति 7-8 वर्ष 8-10 वर्ष लगाएर एउटा नयाँ ड्रग इनोभेसन हुन्छ। तर नयाँ ड्रग आएर उसले चाहिँ इन्डियामा मार्केटिङ गर्न लाइसेन्सको लागि एप्लाई गर्यो भने उसले पाउँदैन। उसले के भन्छ, त्यो मोलिक्युल तिमीले डोमेस्टिक इन्डस्ट्रीलाई दियो, डोमेस्टिक इन्डस्ट्री 2 वर्ष पहिले मार्केटिङ गर्छ, त्यसपछि मात्रै तिमीले पाउँछौ। हेर्नुहोस्, अनि के गर्छ यो डोमेस्टिकमा आज जुन ग्ल्याक्सो, ऱ्यानब्याक्सी जति पनि ठुल्ठुलो कम्पनी, नाम ग्ल्याक्सो त मल्टिनेसनल भइहाल्यो, तर अरू जति पनि डोमेस्टिक इन्डस्ट्री, सिप्ला जति पनि ठुल्ठुलो इन्डस्ट्री छ, यिनीहरू सबै सानो सानो इन्डस्ट्री हो, तर यिनीहरूले पहिलोचोटि लन्च गरे हजुर। तपाईँको जति पनि यो 80s 90s आएका चाहिँ नयाँ नयाँ मोलिकुलहरू एन्टिबायोटिकदेखि लिएर जेनरल ग्यास्ट्रो प्रडक्टहरू सबै कुरा त्यो बेलामा आएको प्रडक्टहरूलाई पहिलो के अरे भने इन्डियन गभर्मेन्टले इन्डियन डोमेस्टिक इन्डस्ट्रीलाई पहिलो लाइसेन्स पाउँछ 2 इयर्स। मल्टिनेसनल इनोभेटरले they have to wait for 2 years, अनि 2 वर्षपछि मात्रै they will get licence.
जो उसले एउटा इन्फ्रास्ट्रक्चर बनाइसक्यो।
बनाइसकेको हुन्छ, मार्केट लिइसकेको हुन्छ। तपाईँको जति पनि लिनु न, तपाईँको सिफोल्याक्सिन भन्ने एउटा औषधि थियो, त्यो चाहिँ इन्टरनेसनली ग्ल्याक्सोको रिसर्च प्रडक्ट हो होइन, उसको के अरे तपाईँको चाहिँ भ्याक्सिन हुनेछ है, तर उसले लाइसेन्स पाएन। कसले पायो भन्दाखेरि स्पोरोडेक्सले पायो, ऱ्यानब्याक्सीको स्पोरोडेक्सले। तपाईँको जति पनि प्रडक्ट छ, मुटुको प्रडक्टहरू हो सबै त्यो यो 15-20 वर्षमा यस्तो खालको उ गरिदियो कि डोमेस्टिक कम्पनीहरू आफै ठुलो भए, आफै ठुलो भए, आफैले चाहिँ ठुल्ठुलो लगानी गर्न थाले। आज त अब भन्नुहोस्, अब जहाँसम्म पुग्यो भने यहाँलाई थाहा नै होला, इन्डियाको फार्माक्सिल भन्ने छ, सुन्नु होला नि। फार्माक्सिल भनेको Pharmaceutical Export Council of India, त्यो भनेको सेन्ट्रल गभर्मेन्टको एउटा बडी हो। त्यस्तो चाहिँ डिफ्रेन्ट मिनिस्ट्रीमा 15वटा कि 17वटा चान्चुन चाहिँ डिफ्रेन्ट निकाय छ, जसको काम के नि भन्दाखेरि डोमेस्टिक इन्डस्ट्रीलाई वर्ल्डमा कसरी प्रमोट गर्ने। अब भित्र त उनीहरू आफै सेल्फ एकदमै डेभलप भइसके, उनीहरूको फाइनेन्सियल बेस पनि एकदम स्ट्रङ भइसक्यो होइन। र त्यो फार्मासीको काम के हो भने यदि कुनै इन्डियन कम्पनीहरू, डोमेस्टिक कम्पनीहरू जहाँ जहाँ जान चाहन्छ उसको लागि भिजाको एरेन्ज गरिदिने, प्लेन टिकट दिइदिने। तपाईँ सिपिएचआई अब फ्रान्स, सिपिएचआई अमेरिका, सिपिएचआई त सुन्नुभएको छ होइन, यो इन्टरनेसनल एउटा एक्सपो अर्गनाइजिङ एउटा ठुलो कम्पनी।
सिपिएचआईमा एकचोटि जाने अवसर पनि भएको छ।
हजुर, त्यो सिपिएचआई भनेको अब it's international ऊ हो, त्यहाँ चाहिँ उसले ग्लोबली एक्जिबिसन अर्गनाइज गर्छ। अनि त्यहाँ जानको लागि त्यो स्टल चार्ज पनि तिर्दिन्छ सरकारले।
सरकारले।
त्यो नयाँ नयाँ सर्टन लेभलको कम्पनी बाहेक अब
मिडल हेरेर
मिडल लेभलको कम्पनीहरूलाई त्यति लगानी पनि गरिदिन्छ। So you go outside, explore more business, यसको लागि हामी के के गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो मानसिकता चाहिँ त्यहाँ छ हजुर। त्यसले गर्दा आजको डेटमा इन्डियन कम्पनी चाहिँ वर्ल्डको largest, second largest pharmaceutical product manufacturing as well as export.
किन नेपालमा त्यो किन भएन त? तपाईँलाई मैले किन भारतकै जस्तो तपाईँको राजनीतिक व्यवस्था, भारतकै जस्तो सामाजिक व्यवस्था, भारतकै जस्तो अब भनौँ न हाम्रो कल्चर, विभिन्न कुराहरू भारतसँगै छ।
नेपालमा
स्वतन्त्रता पनि भारत, अब हाम्रो कतिपय चाहिँ तपाईँका भनौँ न भारतसँग त हामी धेरै कुराले भनौँ जोडिएका छौँ नि त।
जोडिएका छौँ, सिक्नुपर्ने कुरा धेरै
सिक्नुपर्ने कुरा धेरै छ। भाषा भाषिक हाम्रो त अब रोटीबेटीको सम्बन्ध छ भने त्यति हुँदा पनि हामीले चाहिँ किन भारतबाट सिक्न सकेनौँ? हाम्रो कमजोरी कहाँ रह्यो तपाईँले पछिल्लो 3 दशकको?
अब यो कुरा चाहिँ अलिकन यहाँ कुरा गर्न मिल्छ कि मिल्दैन, यो पब्लिक मिडियामा जाने कुरा।
होइन, प्रश्न भन्नु पर्यो त।
होइन, मलाई के लाग्छ भने हामी चाहिँ एक्चुली हाम्रो देशको हरेक नीति कुराहरूमा We don't decide ourself, somebody is influencing us. त्यो त यहाँ त अब अलिकति बुझ्नु पनि भयो होला, होइन?